विशेष गर्छु। धन्यवाद।
हामी कहिले आफै उठ्न सकेनौँ, हामी कहिले जाग्न सकेनौँ। हामीलाई उठाउन एउटा कुनै एउटा माध्यम हुनुपर्ने रहेछ। हेर्नुहोस्, आज यदि रजत तामाङले हामीलाई फेसबुकमा गाली नगरेको भए हामी सुतिरहेको हुनुहुन्थ्यौँ। आज हामीलाई अरू कसैले पनि विभिन्न प्रकारको कुरा नगरेको भए हामी सुति नै रहेको हुने रहेछौँ। र फेरि हामी यहाँबाट भन्छौँ, हामी अम्बेडकरको सन्तान, हाम्रो 100 पोइन्ट रोस्टर मेन्सन गरेको हुनुपर्छ, हामी सबै गरेको हुन्छ। तर खोज्ने खोइ तपाईँलाई मात्रै सुतिरहेको छौँ, हामीलाई जगाउने त अरू हुनुपर्दो रहेछ। अब हामीले आफै जाग्न सिक्नुपर्छ, आफ्नो हक र अधिकार आफै खोज्न सिक्नुपर्छ, अरूलाई आश गरेर हुँदैन। यदि यहाँ सबैले भन्नुहुँदैछ 7 दिनको अल्टिमेटम दिएको छ, 7 दिनमा रजत तामाङलाई पक्रेन भने के हुन्छ, त्यो पनि त हामीले सोच्नुपर्छ। भोलिको दिनमा यदि रजत तामाङलाई पक्रेन भने हामी आमरण अनसन बस्नु पनि सक्नुपर्छ। यो हामीले दृढ सङ्कल्प लिनुपर्छ, यो हाम्रो सङ्कल्प हुनुपर्छ। आज कराइन चौरस्ताको प्राङ्गणमा भोलि आफ्नो आफ्नो व्यस्तले सुत्यौँ भने रजत तामाङले गर्दाखेरि के हामीले न्याय पाउँछौँ? के हामी न्यायको हकदार हुन्छौँ? सोच्नुहोस् यो पनि। किनभने सबै एकजुट भएर लड्नुपर्छ। किनभने हामी एकजुट भएन भने कामीले कामी, दमाईले दमाई, सार्कीले सार्कीले आफ्नै सङ्गठन मात्र चलायो भने अल इन्डिया चाहिँ कसले चलाउने? अल इन्डियामा आउनुहोस् तपाईँले, अल इन्डियालाई सबै मिलेर चलाउनुहोस् र न्याय पाउँछ। आफ्नो आफ्नो सङ्गठन त छँदैछ नि त्यो कुरो। तर आज हामी विभिन्न प्रकारको मनमुटाउ गरेर हामी युनिटी हुँदैनौँ। त्यसै कारण अब त दार्जिलिङमा पनि हामीलाई जिउनु साह्रो परिसक्यो, छुवाछुतको प्रथा बढिसक्यो। हाम्रो नानीहरू पढेका छन्, बुझेका छन्, अब बाहिर पढाउनु पनि साह्रो परिसक्यो। किनभने यो हाम्रो बुद्धि विवेकले गर्दाको हो। र त्यसै कारण म भन्छु, सर्वप्रथम सबै हामी एक हौँ, युनिटी हौँ, त्यहाँदेखि भोलिको दिनको हाम्रो समस्या आफै समाधान हुँदै जान्छ भन्दै भोलिको दिनमा हामी एक भएन भने यो रजत तामाङको कुरा पनि, किनभने यस्तो कुराहरू त दार्जिलिङमा पहिलादेखि घट्दै आएको कुरा हो। हामीले पप्पु दर्जनको कुरा पनि देख्यौँ। सेन्ट्रल बोर्डमा हामीलाई एउटा किताबमा एउटा सरले लेख्नु, विष्णु सरले के सरले लेख्नु भएको पनि देख्यौँ, कोही सही जस्टिस भएको जस्तो मलाई लागेन। र यो पनि आज मात्रै हुन्छ, भोलि पनि त्यस्तै हुन्छ हामी जब जाग्दैनौँ भने। र न्याय पाउनुको लागि चाहिँ हामी युनिटी हुनु नै एकदम मोस्ट इम्पोर्टेन्ट छ भन्दै मेरो दुई शब्द यही राख्दछु। Thank you so much.